ओके, हामीले पढ्दै गरेको भनेको ID and class attribute. Class भनेको चाहिँ कमन हुन सक्यो होइन, ग्रुप अफ इलिमेन्टलाई चाहिँ हामीले क्लास एट्रिब्युट चाहिँ असाइन गर्न सकिन्छ भने आइडी भनेको के हुन्छ?
आइडी भने सिङ्गल युनिक हुन्छ।
आइडी भनेको सिङ्गल युनिक हुन्छ। अब अलिकति प्र्याक्टिकल चाहिँ गर्नुपर्ने थियो जस्तो लागिरहेछ मलाई। अब कहाँ पो मैले खोल्नुपर्ने थियो, कतिवटा छ यहाँ क्लास पनि 1 2 1 यो। ओके, यसलाई खोलौँ। ल, अब आज हाम्रो HTML को मात्र HTML day 6 के हो, कति हो, डे 7 8 रहेछ। ल, म यहाँभित्र एउटा index.html बनाउँछु। तिमीहरूले चाहिँ कसरी फोल्डर अर्गनाइज गरेर राखेको छ कि कसरी राखेको छ?
हामीले
यसरी फोल्डर अर्गनाइज गरे,
हामीले यत्तिकै राखे।
यसरी अर्गनाइज गर्न सिक्ने है अहिलेदेखि, मैले कसरी गरिरहेको छु भनेर। किन भन्दाखेरि हामी पछि भनेको फोल्डर अर्गनाइज गर्न जान्न पर्छ कि कोडहरू। जस्तो मेरो HTML भन्ने एउटा रुट फोल्डर हो नि त होइन,
उम्,
तिमीहरूले यहाँबाट देखाएर थाहा हुन्छ। यो 1 2 1 मोनस्ट्याक भन्ने यो एउटा फोल्डर भयो होइन, त्यहाँभित्र HTML को फोल्डर छ, त्यहाँभित्र पनि मल्टिपल फोल्डर्सहरू छ होइन।
अँ,
भोलि गएर म यहाँनिर CSS भन्ने फोल्डर बनाउँछु, JS भन्ने फोल्डर बनाउँछु क्या। यसले गर्दा के भयो त, मेरो एभ्री यो क्लाससँग रिलेटेड एभ्री कुराहरू चाहिँ यही फोल्डरभित्र अर्गनाइज भयो कि। जस्तै यहाँनिर पाइथन प्रज्ञान भन्ने छ एउटा होइन, यहाँभित्र हेऱ्यो भने तिमीहरू हेर्दा फोल्डर कति छ, सबै फोल्डर चाहिँ यसलाई मैले VS कोडमा खोलेँ भने सबै कुराहरू चाहिँ मजाले मैले अर्गनाइज गर्न सकेँ क्या होइन। सो फोल्डर म्यानेजमेन्ट चाहिँ अलिकति सिकिराख्दा बेटर हुन्छ है त। ल, अब म चाहिँ यहाँनिर के गर्छु भन्दाखेरि यहाँनिर हेर तिमीहरूले यो भइहाल्यो। यहाँ एउटा डिभिजन डिभ छ है त, डिभ त थाहा छ नि तिमीहरूलाई। म यही कोडलाई लेख्छु, डिभ भनेर लेखेँ।
थाहा।
त्यहाँभित्र के छ, एउटा H2 भित्र चाहिँ लन्डन लेख्छु, P भित्र चाहिँ क्यापिटल ए लेखिदिएँ होइन, एउटा डिभ भयो। अब मैले चाहिँ यहाँनिर अर्को पनि अर्को डिभ बनाउँछु, ठिक छ, ठिक छ।
उम्,
अनि यो दुईवटा डिभ भयो, अर्को पनि अर्को डिभ बनाउँछु। त्यो चाहिँ अब यसभित्र पनि S2मा चाहिँ के के राखिदिएँ, टोकियो क्यापिटल अफ जापान भनेर राखिदिएँ होइन। यसलाई म गो लाइभ गर्छु। तिमीहरूले हेर्दाखेरि यो भयो होइन। अब मलाई चाहिँ के गर्नु छ भन्दाखेरि यसलाई एउटा बक्स बनाउनु पर्ने छ क्या होइन। के गर्नुपर्ने छ, जस्तो यसमा, यसमा र यसमा चाहिँ एउटै टाइपको स्टाइलिङ गर्नुपर्ने छ। हामी जस्तो CSS त सिक्दैनौँ, तर पनि म के गर्छु, यो डिभलाई पनि एउटा क्लास दिन्छु होइन। यो के हो, यो क्लास के दिन मिल्छ होला, जस्तो नाम त्यस्तै काम भने जस्तै यसलाई मैले सिटी भन्ने क्लास दिएँ। अर्को डिभ पनि सिटीसँग रिलेटेड हो नि त, त्यही भएर मैले यसलाई पनि सिटी नै भन्ने क्लास दिएँ, अर्कोलाई पनि सिटी नै भन्ने क्लास दिएँ। क्लास दिँदाखेरि हाम्रो आउटपुटमा त केही पनि फरक आउँदैन होइन। यदि मैले क्लासलाई चाहिँ समात्नु छ भने मैले कुन चाहिँ के लाउनु पर्छ, डट के ह्यास?
के भन्नुभयो?
क्लासलाई पक्र्नु छ भने मैले डट लाउनु पर्छ कि ह्यासट्याग लाउनु पर्छ?
डट।
डट लाएर सिटी भनेर लेखेँ होइन, डट सिटी भनेर लेखेँ।
डट।
अब मैले चाहिँ यो डट सिटी भन्नेमा चाहिँ के भयो, do not use empty के भन्यो, तर के प्रब्लम होला, डट सिटी, ठिक छ। अब मैले चाहिँ के गर्छु भन्दाखेरि थोरै स्टाइलिङ गरिदिन्छु यहाँनिर। जस्तो ब्याकग्राउन्ड कलर भनेको हाम्रो उसको पछाडिपट्टि हुने ब्याकग्राउन्ड कलर, ठिक छ। ल हेर है, यहाँनिर हरेकमा ब्याकग्राउन्ड कलर सेम आयो नि है, किन यो पनि डिपभित्र छ नि त एउटा, यो डिपभित्रको H1 र P tag हो, यो पनि डिपभित्रको H1 र P tag हो, यो पनि डिपभित्रको H1 र P tag हो। मैले डिप भन्नेलाई सिटी क्लास दिएछु, अनि सिटी भन्ने क्लासमा मैले ब्याकग्राउन्ड कलर लाउँदाखेरि त यसमा पनि त्यही ब्याकग्राउन्ड कलर लाग्यो, यसमा पनि त्यही ब्याकग्राउन्ड कलर लाग्यो, यसमा पनि त्यही ब्याकग्राउन्ड कलर लाग्यो, सिमिलर टाइप अफ कन्टेन्ट भयो नि त होइन, ठिक छ। अब अर्को दिनु पर्यो मैले, कलर चाहिँ के दिने होला, व्हाइट दियो भने त कहाँबाट देखिने अक्षर, अक्षर देखिन्न। कलर त ब्ल्याकै ठिक छ। सो यसको लागि हामीले केही पनि चेन्ज नगरौँ, किन ब्ल्याक अलरेडी बाई डिफल्ट उस छ त। अनि अब मार्जिन भनेको चाहिँ मैले के गर्दैछु त भन्दाखेरि यो दुईवटा डिपको बिचमा मार्जिन कति दिने भन्ने कुरा चाहिँ म यहाँनिर लेख्छु। मार्जिन कति दिने त, यहाँ कति दिएको छ हेरौँ त। मार्जिन दिएको छ 20 पिक्सल, 20 पिक्सल दिएछ है। अब हेर यहाँनिर अलिकति यसको मार्जिन लाग्यो, यतापट्टिबाट पनि मार्जिन लाग्यो, माथिपट्टिबाट पनि मार्जिन लाग्यो, यो दुईटाको बिचमा पनि मार्जिन लाग्यो, चारतिरैबाट मार्जिन लाग्यो, यताबाट पनि मार्जिन लाग्यो। देख्यो, सबैमा लाग्यो नि त होइन। इच डिपमा चाहिँ यो सिएसएस लगाइरहेछ। सिएसएसभित्र धेरै ध्यान नदिने। प्याडिङ भनेको चाहिँ के हो भन्दाखेरि यहाँभित्र यो कन्टेन्टभित्रबाट भित्र के, यहाँबाट माथि पनि यो यहाँबाट भित्र, यहाँबाट कन्टेन्ट र यो बोर्डरको बिचमा प्याडिङ लाग्यो, कन्टेन्ट र बोर्डरको बिचमा प्याडिङ लाग्यो, छेउछेउमा प्याडिङ लाग्यो, र हरेक कुरामा चाहिँ सबैतिर जताततै एउटै कुरा रिफ्लेक्ट भएको छ। देखाएको छ, एउटै कुरा रिफ्लेक्ट भएको छ नि होइन। यो कुरा भयो। अब अर्को भनेको चाहिँ अब यति नै गरौँ ल। अर्को भनेको बोर्डर दिने भन्छ। बोर्डर दिनको लागि चाहिँ हामीले यहाँनिर कोड लेखौँ। त्यो border 1 1 pixel solid black. कति पिक्सलको कति बाक्लो बोर्डर दिने? 1 पिक्सलको। कस्तो खालको बोर्डर दिने?
One pixel.
Solid. Solid भनेको यस्तो लाइन हुन्छ क्या, ठिक छ। अनि कुन चाहिँ कलरको बोर्डर दिने? ब्ल्याक कलरको। ब्ल्याक कलरको आयो। मैले यदि रेड गरेँ भने रातो कलरको बोर्डर आयो। यदि मैले यहाँनिर तिमीहरूको 2 पिक्सल गरेँ भने के हुन्छ? अलिकति बाक्लो बोर्डर आउँछ। तर यो के भयो? सबै क्लास जुन जुन क्लासको जुन जुन एलिमेन्टको चाहिँ क्लास सिटी थियो त्यही त्यही एलिमेन्टमा चाहिँ के भयो, गएर ट्याक्क ट्याक्क लाग्यो। ल हेर, मेरो सिमिलर टाइप अफ कन्टेन्टमा चाहिँ मैले यसरी एउटै क्लास असाइन गरेर सबैले एउटै टाइपको स्टाइलिङ गर्नलाई सक्दो रहेछु। सो मैले के गरेँ, ग्रुप गरेको काम लाग्यो त लाग्यो नि होइन, नत्र यसमा फेरि स्टाइल देऊ, यसमा स्टाइल देऊ, फरक फरकमा किन स्टाइल दिइरहनु पर्यो, बुझ्यो? यसरी चाहिँ हामीले दिन पाइयो। अब यहाँनिर सोलिडको ठाउँमा अरू पनि हुन्छ, के हुन्छ हेरौँ, डटेड भन्ने हुन्छ। ए डट डट आयो, देख्यो, ए यसरी डटेड। ल यसरी चाहिँ हामीले क्लासलाई चाहिँ यसरी फरक फरक एलिमेन्टलाई चाहिँ एउटै टाइपको क्लास दिएर, यो एउटा बक्सा हो, यो अर्को बक्सा हो, यो अर्को बक्सा हो, र मैले चाहिँ यो डिभलाई चाहिँ स्टाइलिङ गर्दाखेरि यो डिभलाई स्टाइलिङ गरेको होइन, डिभलाई चाहिँ क्लास एसाइन गरेँ सिटी भनेर, यो सिटीमा चाहिँ स्टाइलिङ गर्दाखेरि यो डिभमा पनि त्यही सिएसएस लाग्यो, यो डिभमा पनि त्यही सिएसएस लाग्यो, र यो डिभमा पनि त्यही सिएसएस लाग्यो। यसरी चाहिँ हामीले सिमिलर टाइप अफ एउटै ग्रुप गर्नुको मिनिङ भनेको चाहिँ यसरी हामीले काम गर्न सकियो। एउटै क्लासमा मैले केही कुरा लगाउँदैछु भने त्यो सबैतिर लागु हुने भयो, ठिक छ। यदि मैले यहाँनिर अर्को एउटा डिभ बनाउँछु होइन, त्यो डिभमा चाहिँ मैले फेरि अर्को दिन्छु होइन, र मैले यहाँनिर पनि यसलाई पनि तिमीहरूको के भन्छ क्लास सिटी भनेर दियो भने यसमा पनि बाई डिफल्ट त्यो सबै सिएसएसहरू लाग्यो, ठिक छ। जतिसुकै मैले यहाँनिर उस गरौँ र क्लास सिटी लगाऊँ, यो चाहिँ अटोमेटिकली लाग्छ। जस्तो योमा मात्र होइन, मैले एउटा H1 tag बनाएँ, त्यहाँ चाहिँ हेलो लेखेँ होइन, यसमा पनि यदि मैले क्लास सिटी भनेर लगाइदिएँ भने यसले पनि त्यही बिहेभियर प्रोपर्टीलाई पक्र्यो होइन। प्याडिङ यहाँभित्रको प्याडिङ निक्यो, प्याडिङ भनेको कन्टेन्ट र बोर्डरको बिचकोलाई प्याडिङ भन्छ है। यो बोर्डर भयो, यो कन्टेन्ट भयो, यसको बिचकोलाई प्याडिङ भन्छ। यसले मार्जिन पनि त्यही लिग्यो, यसले बोर्डर पनि त्यही लिग्यो र ब्याकग्राउन्ड कलर पनि त्यही लिग्यो, ठिक छ, बुझ्यो? जुन जुनलाई सिटी क्लास दिन्छौ तिमीहरूले त्यही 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 सबै के हुन्छ। अब यदि मैले यसलाई अलि यसलाई दिँदा राम्रो हुन्छ होला। मैले तिमीहरूलाई लोरेम सिकाएँ कि नै?
सिकाउनु भएको थियो।
यसले ऱ्यान्डम टेक्स्ट दिन्छ है, हामीले के टाइप गरेर आउनु, ए यसले पनि त्यही प्रोपर्टी पक्र्यो है, देख्यो,
अँ।
दामी भयो नि होइन। अब भोलि अब हाम्रो इमेजिन गरेँ कि हाम्रो पोर्टफोलियोमा एउटा सेक्सन थियो, अर्को सेक्सन थियो, सेक्सनको सबलाई एउटै क्लास दिन्छु मैले, र त्यो क्लासमा मैले के गर्छु त, यो प्रोपर्टी लगाएँ भने के हुन्छ होला, राम्रो देखिन्छ होला नि है।
अँ।
जस्तो अब यसलाई हामी हल्का टगलिङ गर्न ट्राई गरौँ है। अस्ति हामीले एउटा राम्रो पोर्टफोलियो बनाएको थियो, तर कहाँ बनाएको थियो चाहिँ मलाई थाहा भएन। 6मा हो, कहिले बनाएको, 7मा हो,
फोरतिर।
छैन। यहाँनिर एउटा पोर्टफोलियो बनाएको थियो, 7मा होला जस्तो लाग्छ।
त्यो टेबल थ्रीमा होला।
आइडी क्लास अलि धेरै टेबलहरू सब पढेपछि बनाएको थियो नि एउटा। डेट त आज भइहाल्यो, यो होला, यो
अँ, यही।
ल यहाँनिर ल हेर त। अब हेर त मैले यहाँनिर यो हरेकलाई चाहिँ केही सेक्सन दिन्छु अनि यसलाई पनि ट्याक्क लगाएर गर्न सकेको मैले। हरेकलाई डिपमा कन्भर्ट गरेको छ होइन हामीले, छ यहाँनिर। यदि तिमीहरूलाई चाहिँ टक्क लगाएर हेर्न मन छ नि यसरी कि यसरी ऱ्याप पनि गर्न मिल्छ कि यसलाई। ल हेर यहाँनिर ठिक छ, यसरी हेर्न मिल्यो। त्यो हेडरमा पनि म के गर्छु, एउटा क्लास दिन्छु। क्लास के दिउँ, क्लास चाहिँ के दिउँ त, के दिनु मिल्यो क्लास, एउटा नाम हल्का राम्रो सोच्नु पऱ्यो क्या हामीले, सबैतिर दिन मिल्यो जस्तो। ग्रुप भनेर दिएँ है त मैले, क्लास ग्रुप, ठिक छ। हेडरमा पनि यही गरेँ मैले, क्लास ग्रुप दिएँ, कन्ट्रोल सी। यो डिपमा पनि मैले के गर्छु, यो क्लास भन्ने के एट्रिब्युट होइन एउटा,
हो।
सबमा मैले क्लास दिन्छु एउटै, अनि हल्का केही स्टाइलिङ गरिदिन्छु है त। यसले थाहा पाइसक्यो कि मैले के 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 दिनु लाग्छु भन्ने कुरा, यसले सजेसन गर्दैछ है। मैले ट्याब मात्र थिचिदिन्छु, यसले थाहा पाइसक्यो। म चाहिँ यहाँ अलिकति उस लिइरहेको छु कि यहाँनिर, मेरोमा चाहिँ यहाँ एआई छ होइन। ल अब मैले यहाँ माथिपट्टि गएर स्टाइल हान्छु है त अलिकति ग्रुप भन्नेलाई, स्टाइल डट। ल हेर त है, अब तिमीहरूलाई लाग्ला यसमा चाहिँ स्टाइलिङ आयो किन यसमा आएन भन्ने कुरा, किन भन्दाखेरि बाई डिफल्ट इनलाइन सिएसएसको चाहिँ अलिकति धेरै इम्पोर्टेन्ट हुन्छ है त, बुझ्यो? जुन यहाँ हामीले इनलाइन सिएसएस हानेको छ नि, डाइरेक्टली हार्ड कोड हानेको छ नि, यसको चाहिँ अलिकति पावर बढी हुन्छ क्या होइन, जो पहिला आयो त्यही टर्न भने जस्तो के हुन्छ, यसको चाहिँ अलिकति पावर बढी हुन्छ। अब मैले सबलाई यहाँबाट स्टाइलिङ हटाइदिन्छु, हेर है सबैमा एउटै टाइपको चाहिँ लागिरहेको हुन्छ भनेको यो ग्रुप भन्ने। अनि त्यही भएर हेर हाम्रो डिभिडेन्ट डिभ ट्यागले कसरी कस्तो राम्रो भयो नि त होइन। ल हेर है, सबलाई के गरेँ त मैले ट्याक्क लाएर बोर्डरहरू दिएँ नि त, सेक्सन सेक्सनमा डिभाइड गरिदिएँ कि यो एउटा भयो, यो अर्को भयो, हल्का ब्याकग्राउन्ड हालेँ होइन। के हो यो? यो पनि एउटा डिभभित्रको अथवा हेडर भन्ने छ, हेड ट्यागभित्रको छ यो एउटा सेक्सन भयो। यसै हरेक सेक्सनलाई मैले के दिएँ, क्लास दिएँ र यति स्टाइलिङ गरेको मैले यहाँनिर यति मात्र स्टाइलिङ गरेको सबतिर काम गरेँ। नत्र मैले एउटा एउटामा गएर स्टाइलिङ गरेको भए के हुन्थ्यो, मानव मलाई चाहिँ सोलिड होइन डटेड चाहिएको थियो अरे, के सबमा गएर डटेड हाल्नु त, यी सबमा डटेड भयो अब। ठिक छ, क्लासको बारेमा बुझ्यो। अब तिमीहरूलाई कुनै स्पेसिफिक कुरालाई चाहिँ छुट्टै तरिकाको ले ट्रिट गर्नु छ होइन, कुनै स्पेसिफिक एउटा यस्तो कुरा छ जसलाई चाहिँ फरक तरिकाले ट्रिट गर्नु छ भने त्यसलाई हामीले के दिन मिल्यो, आइडी दिन मिल्यो।
आइडी।
के दिन मिल्यो?
आइडी।
आइडी।
आइडी दिन मिल्यो। अब यहाँनिर एउटा प्रोजेक्ट के गरेको छ, क्लास सिटी भयो यहाँनिर। आउटपुट हेरौँ है कस्तो छ। यसमा ह्यासट्यागमा हेडर। अब कुनै स्पेसिफिक तरिकाले चाहिँ कुनै कुरालाई चाहिँ स्पेसिफिक तरिकाले यसलाई ट्रिट गर्नु छ भने त्यसलाई हामीले आइडी दिन पर्यो, आइडी दिँदा बेटर हुन्छ। अब हामीले हाम्रो यो कोडमा कुनै एउटा यस्तो कुरा छ जसले चाहिँ आइडी दिनलाई, आइडीले स्पेसिफाई गर्नलाई त्यो छैन।
ल हेर, यहाँनिर हेरौँ है त। यो मलाई यो फर्स्ट सेक्सनको छ नि, यसमा मात्र मलाई अलिकति अर्कै तरिकाको डिजाइन चाहियो क्या मलाई। म के गर्छु भन्दाखेरि यो विशाल रिजाल इमेज लेखेको सेक्सनमा welcome मेरो फोटो भएको कुन चाहिँमा हो, सायद यसमा होला। ओके, यसलाई चाहिँ म एउटा आइडी एसाइन गरिदिन्छु। आइडी चाहिँ स्पेसल आइडी है त, यसको नामै स्पेसल। अब म यहाँनिर गएर के गर्छु त भन्दाखेरि ह्यासट्याग स्पेसलभित्र चाहिँ मैले यो दुईवटा मात्र सिएसएस लगाएँ। अब यो अरूभन्दा भिन्नै देखियो नि होइन। यति कुरालाई चाहिँ मैले के गर्न खोजेँ त, अरूभन्दा भिन्नै। अब डट ग्रुप भनेको सिएसएस पनि यसमा लागेको छ, फेरि यो क्लास ग्रुपमा पनि लागेको छ। तर यदि मैले डट ग्रुपमा गएर सिएसएस लगाएँ भने सबैमा लाग्छ कि लाग्दैन? लाग्छ नि होइन। तर मलाई के चाहिएको छ त भन्दाखेरि मेरो चाहिँ नि यो फर्स्ट सेक्सन चाहिँ के हो, स्पेसल तरिकाको देखियोस् भन्ने चाहिएको छ। अझै मैले यसलाई के गर्न सक्छु होला, के सिएसएस मलाई अटोमेटिक दिइरहेछ, के दिन मिल्छ त हामीले यहाँनिर? ल यति नै दिउँ ल, बोर्डर रेडियस 10 पिक्सल। ल जस्ट मैले यो हेर्न देखाउनु मात्र खोजेको त्यही। ल यो चाहिँ के छ, यो वाला डिपलाई चाहिँ मैले के पनि असाइन गरेको छु, आइडी पनि असाइन गरेको छु र त्यो आइडीमा चाहिँ मैले केही सिएसएस लगाएको छु। त्यो चाहिँ यो डिपमा मात्र रिफ्लेक्ट भयो, अरूमा चाहिँ रिफ्लेक्ट भएन। किन भएन? किन भन्दाखेरि आइडी भनेको युनिक हुन्छ, कुनै एउटा स्पेसिफिक इलिमेन्टलाई मात्र दिन मिल्छ। अब मैले यहाँनिर अर्को कुनै इलिमेन्टलाई चाहिँ आइडी स्पेसल दिन मिल्छ कि मिल्दैन?
मिल्दैन,
मिल्दैन। किन मिल्दैन? किनकि आइडी जहिले पनि के हुन्छ, युनिक हुन्छ।
युनिक हुन्छ।
यदि दुईटालाई दिन मिल्ने भएदेखि त क्लास बनाए भइहाल्यो नि, किन आइडी बनाउनु पर्यो र भन्ने कुरा नै आउँछ नि त होइन फेरि। ल सो तिमीहरूले चाहिँ अस्ति गरेको प्रोजेक्टलाई पनि अलिकति क्लास र आइडी दिएर चाहिँ असाइन चाहिँ गर्न सक्यो, ठिक छ। आइडी र ल, the ID attribute is used to point to a specific style declaration in style sheet. It also used by JavaScript to access and manipulate the element with a specific ID, हैन। कुनै एउटा स्पेसिफिक एलिमेन्टलाई चाहिँ स्पेसिफिक तरिकाले छुट्टै ट्रिटमेन्ट गर्नु छ भने चाहिँ हामीले आइडी असाइन गर्दा भयो। अनि जाभास्क्रिप्टमा चाहिँ के पनि गर्न मिल्छ अरे, त्यो आइडीलाई पकडेर त्यसलाई छुट्टै तरिकाको के के कुराहरू कामहरू पनि गर्न मिल्छ, ठिक छ। ल यो भयो, यति भयो आइडी र क्लासको बारेमा बुझ्यो। अब एचटिएमएलमा कुनै पनि टपिकमा तिमीहरूलाई केही गाह्रो भयो जस्तो, केही नबुझे जस्तो केही छ? लगभग यो चाहिँ तिमीहरूको प्रोजेक्ट 1 भयो है त, this is a project 1 भयो क्या। एचटिएमएल मात्र युज गरेर यत्तिको कोड हानेर यत्तिको एउटा साइट बनाउन सक्नु भनेको धेरै ठुलो कुरा हो, ठिक छ।
त्यो टेबलमा फोटो र त्यो सँगै राखेको चाहिँ मैले गाह्रो।
ल यहाँनिर हेर, ल यहाँनिर मैले एउटा डिप बनाएको छु होइन, मैले टेबल खोलेँ हो एउटा, अनि टेबलको एउटा रो बनाएँ होइन, रो देखाएको छ।
उम्,
अनि एउटा टेबलको डेटा, एउटा टेबलको टिडी भनेर खोलेँ होइन, अनि कहाँ गयो, एउटा टेबलको डेटा टिडी भनेर खोलेँ होइन, टेबलको डेटा यहाँनिर छ। अनि त्यहाँभित्र चाहिँ मैले के गरेँ भन्दाखेरि एउटा इमेज राखेँ, अर्को चाहिँ टेक्स्ट राखेँ।
अँ,
यो एउटा साइडमा चाहिँ इमेज राखेँ, अनि अर्को साइडमा चाहिँ टिडी खोलेर मैले के राखेँ भन्दाखेरि यो दुईवटा कुरा राखेँ क्या।
ए,
अनि के भयो, टेबलको रो एउटै रो होइन,
हजुर।
कलममा चाहिँ मैले जस्तो मैले यहाँनिर एउटा देखाइदिन्छु तिमीहरूलाई, बोर्डर is equals to 1 ल हेर यहाँनिर यो टेबल हो नि होइन, यो एउटा रो हो कि नै, सिधा हो नि। कलममा चाहिँ पहिलो कलममा के राखेँ मैले, इमेज, र दोस्रो कलममा चाहिँ के राखेँ, एउटा H1 tag अनि अर्को पी ट्याग राखेँ।
ठिकै।
भिजुअलाइज गर्ने कि भिजुअलाइज, यहाँनिर हामीलाई चाहिँ बोर्डर देखाउनु छैन नि त, जस्तो हामीले साइड बाई साइड राख्नु छ यसरी, बुझ्यो अब
बुझेँ।
कसरी राखेको भनेर। हो यति गरे।
तिमीहरूलाई यो होस्ट गर्न सिकाइदिउँ मैले।
अँ।
गिटहब त बनाएँ नि होइन? ल अब म यो होस्ट गर्नको लागि चाहिँ मैले के गर्नुपर्छ भन्दाखेरि जुन यो portfolio.html को कोड छ नि, देखाएको छ नि
अँ।
यो portfolio.html को कोडलाई चाहिँ मैले कन्ट्रोल सी गर्छु होइन, भनेको छुट्टै कतै राख्छु कि, किनकि यहाँनिर मेरो गज्याङ मज्याङ छ कि होइन, होस्ट हुँदैन कि। जहिले पनि index.html चाहिँ रुटमा हुनुपर्छ होस्ट हुनलाई। के हुनुपर्छ?
रुट।
रुट।
रुट भनेको चाहिँ हाम्रो फोल्डर, मेन फोल्डरको सुरुमै हुनुपर्छ भन्न खोजेको। ल यो अब एउटा होस्टिङ पनि सिकौँ है त, गिटहब पेजेसबाट होस्ट कसरी गर्ने भनेर। आज दिउँसो एकजना बाबुले पनि सिकाएको थिएँ। तिमीहरूले गिटहबलाई सेटअप गरेको छ कि गरेको छैन? गिटहबलाई सेटअप पनि गरेको छैन है। त्यो गिटहबलाई सेटअप गरेर गर्नुपर्ने हुन्छ, त्यसलाई छोडिदिउँ अहिले आजलाई। भनेको त्यो गिटहब सेटअप गरेर अनि गिटहब पेजेसमा चाहिँ होस्ट गर्नको लागि लगभग 1 घन्टा जति लाग्छ, ठिक छ?
अँ।
ल यसलाई चाहिँ होस्ट पनि गर्न म होस्ट गरेर देखाइदिउँ त।
हुन्छ।
देखेँ त।
ल यसलाई मैले कन्ट्रोल सी मात्र गरेँ है त कोडलाई सबलाई, ठिक छ। कम्प्लिट सिक्न मन छैन, आज दिउँसो एकजनालाई सिकाएको छु, त्यो भिडियो हेर्दा नि भयो। म चाहिँ यहाँ होस्ट गरेर देखाइदिन्छु तिमीहरूलाई। हामीले पनि सिक्छौँ सिक्न त, तर फास्ट सिक्न मन छ भने है। यहाँनिर how to host static website using a GitHub Pages 5 घन्टा अगाडि आज पढाएको। ल म यहाँनिर गएर एउटा रिपोजिटरी बनाउँछु। गिटहब एकाउन्ट बनाएपछि तिमीहरूले चाहिँ रिपोजिटरी चाहिँ कसरी बनाउन मिल्छ भन्दाखेरि यहाँनिर न्यूमा क्लिक गऱ्यो भने एउटा रिपोजिटरी बन्छ है त। यहाँ क्लिक गर्ने, रिपोजिटरीको नाम मानौँ तिमीहरूले PORTFO, यसलाई यो पोर्टफोलियो दिएर अनि क्रिएट रिपोजिटरीमा गऱ्यो भने चाहिँ एउटा रिपोजिटरी बन्छ है त, ठिक छ। यहाँ मानौँ कि यो मेरो रिपोजिटरी भयो, देखिरहेछ, यो मेरो एउटा रिपोजिटरी भयो सेम। अब त्यसको लागि चाहिँ म तिमीहरूलाई एउटा रिपोजिटरी त बनाउनै पऱ्यो, मैले पनि त्यहाँ अलरेडी कोड रहेछ। म के गर्छु भन्दाखेरि एउटा रिपोजिटरीको नाम चाहिँ टेस्ट भन्ने एउटा रिपोजिटरी बनाउँछु। के बनाउँछु? टेस्ट रिपोजिटरीको नाम है। यसलाई मैले क्रिएट गरिदिएँ। ल गिटहबमा एउटा रिपोजिटरी बन्यो। अनि यो कोडहरू देखाएको छ तिमीहरूले, यति यति देखाएको छ नि होइन। यसलाई टक्क कपी गर्ने, कतै नोटप्याडमा आउने, नोटप्याडमा आएर कन्ट्रोल भी गर्ने, हेर है। अनि तिमीहरूको यो readme.md छ नि, यसलाई हटाउने, यहाँनिर डट राख्ने, ठिक छ। यतिसम्म ठिक छ। फलो गर्नलाई चाहिँ पछि गरे नि भयो। अनि यसलाई चाहिँ कतै कपी गरेर राख। म एउटा यहाँनिर एउटा फोल्डर बनाउँछु, टेस्ट नामको फोल्डर बनाउँछु, ठिक छ होइन। यो फोल्डरलाई चाहिँ मैले के पनि गर्छु भन्दाखेरि यसलाई मैले भिएस कोडमा ओपन गर्छु। ओके, यो स्पेसल फोल्डरलाई है त, कोड डट। मैले तिमीहरूलाई पहिले पनि भनेको छु, यदि हामीले चाहिँ ब्राउजरमा चाहिँ HTML फाइललाई रन गर्ने हो भने ब्राउजरले जहिले पनि एउटा फाइल खोज्छ, त्यो फाइलको नाम के हो? के हो?
Index.html।
index.html। के हो? index.html। अघि भर्खर हामीले कपी गरेको छ केही कुराहरू, यो कोड हो, यसलाई हामीले अनलाइन पार्नु छ। यदि मैले यसलाई गो लाइभ गरेँ भने त यो त मेरो लोकल होस्टमा मात्र देखिन्छ, हो कि नै? यो लिङ्क सेयर गरेर त हुन्छ त हुँदैन नि त। मलाई यसलाई अनलाइन पार्नु छ भने चाहिँ अघि भर्खरै हामीले जुन गिटहबबाट लिएर आएको कोड नोटप्याडमा हालेर हामीले केही टगल गरेको कोड कपी गरेर राखेको छ नि, टर्मिनलमा जाने, न्यू टर्मिनलमा जाने र यहाँनिर आएर त्यसलाई पेस्ट हान्ने अहिलेको कोडलाई है। विन्डोज भी गरेर यो कोडलाई मैले पेस्ट हान्छु, ठिक छ। अब मेरो चाहिँ यहाँनिर पेस्ट हान्दा बित्तिकै जान्छ, किन भन्दाखेरि मैले मेरो भिएस कोडमालाई चाहिँ गिटहबसँग म्यानेज गरेको छु है, ठिक छ। अनि मैले चाहिँ एउटा गिट भन्ने कुरा डाउनलोड गर्नुपर्छ, यहाँबाट मैले गिट पनि सेटअप गरेको छु, ठिक छ। अनि यहाँ क्रेडेन्सियल म्यानेजरमा गएर तिमीहरूले हेऱ्यो भने र विन्डो क्रेडेन्सियलमा गएर हेऱ्यो र github.com गएर हेऱ्यो भने मैले मेरो गिटहबलाई चाहिँ गिटसँग कनेक्ट गरेको छु। के गरेको छु?
गिटसँग कनेक्ट।
त्यही भएर मैले अब यहाँनिर गएर एक रिफ्रेस हान्नुपर्छ, मेरो कोड जति सबै कहाँ आइपुग्यो? यहाँ आइपुग्यो। आएन होइन, रुटमै छ नि त होइन मेरो index.html। अरू फोल्डर फाइल जहाँ हुन्छ एकअर्कासँग कनेक्ट हुन्छ त्योसँग मतलब भएन हामीलाई।
अँ।
तर index.html के हुनु पर्यो? रुटमै हुनु पर्यो। अब हाम्रो काम भनेको चाहिँ यो कोड यसरी हेर्ने होइन कि हामीलाई चाहिँ आउटपुट चाहियो, हामीलाई हाम्रो पोर्टफोलियो देखिनु पर्यो। हामीले कसैलाई लिङ्क सेयर गऱ्यौँ भने त्यो पोर्टफोलियो चाहिँ त्यो मान्छेले हामीले देख्न सकोस् होइन, त्यो हाम्रो एन्ड गोल होइन त। अब त्यसको लागि चाहिँ यहाँ सेटिङ देखाएको छ, यहाँ जाने होइन, सेटिङमा गएर यहाँनिर पेजेस देखाएको छ, यहाँ पेजेसमा स्टेप बाई स्टेप है पछि फलो गर्दा हुन्छ। पेजेसमा जाने, यहाँ नन देखाएको छ, ननलाई चाहिँ मेन बनाउने अनि यसलाई सेभ गरिदिने। यति भएपछि के हुन्छ हाम्रो, अब एकैछिनमा यसै टाइम लाग्छ, के हुन्छ हाम्रो एउटा लिङ्क बन्छ, त्यसमा चाहिँ हाम्रो आउटपुट आउँछ। र यसमा गिटहब पेजेस, यो हामीले यो युज गरेको भनेको पेजेस हो, गिटहब पेजेस भन्ने फिचर हो कि गिटहबको। यसले चाहिँ के गर्छ त स्ट्याटिक वेबसाइटलाई मात्र होस्ट गर्छ। HTML, CSS र जाभास्क्रिप्टबाट बनेको वेबसाइटलाई मात्र होस्ट गर्छ। यसमा ब्याक एन्ड सेकेन्ड डाटाबेस केही हुँदैन, सिम्पल स्ट्याटिक वेब पेजलाई चाहिँ हामीले होस्ट गर्न सकिन्छ, ठिक छ। अब यसलाई कन्ट्रोल सिफ्ट रिफ्रेस हानौँ, अझै पनि भएर हिँड्छ, एकैछिन टाइम लिन्छ यसले, अझै यहाँ एकछिन टाइम लिन्छ यसले। ल अब यहाँनिर भिजिट साइटमा गएर हेरौँ। ल हाम्रो साइट आयो। ए इमेज किन देखाएन भन्ने कुरो हो यहाँनिर, फेरि इमेज, ओके इमेज किन देखाएन मलाई भन ल। यो लिङ्क क्लिक गरेर त तिमीहरूले यो साइट भेट्छ। ल मलाई इमेज किन देखाएन होला, के लाग्छ तिमीहरूलाई? इमेज किन देखाएन, कसले भन्न सक्छ मलाई? ल मेरो इमेज किन देखाएन त्यहाँ? यहाँनिर हेर है मेरो फाइल फोल्डरभित्र के के छ। ल भन, इमेज किन देखाएन होला? हेलो,
इमेजवाला फाइल नभएर।
इमेजवाला फाइल नभएर त्यो इमेज कहाँ छ भन्ने कुरो हो यो होइन। कन्ट्रोल सी गर्छु अनि यहाँ गएर कन्ट्रोल भी हानिदिन्छु है त, यहीँ रुटमै राखिदिन्छु। अनि यहाँ आएर चाहिँ इमेजको पाथ चेन्ज गरिदिन्छु है म यहाँनिर आएर हेर है। अब त मैले सिधै राखेको छु नि त, स्ल्यास गर्ने प्रोफाइल पिक डट इमेज, ठिक छ। अब म के गरिदिन्छु यसलाई फेरि पुस हानिदिन्छु इमेज एडेड भनेर। अब यसलाई कमिट हानिदिन्छु। अब यहाँनिर हेर है, रिपोजिटरीमा जाने, अहिलेको रिपोजिटरीमा जाने, टेस्ट रिपोमा जाने, यहाँनिर पहेँलो देखाएको छ पेन्डिङ भनेको छ, भनेको हाम्रो यहाँनिर रिफ्लेक्ट कन्ट्रोल सिफ्ट are हानिराख, तिमीहरूले पनि खोल्दै गर। यहाँनिर के छ, डिप्लोइमेन्ट हुँदैछ हाम्रो, पेन्डिङ भइरहेछ यहाँनिर, एकछिनमा टिक लाग्छ, हरियो टिक, यहाँनिर पेन्डिङ भइरहेछ, अझै पनि आइरहेको छैन। यहाँनिर टिक लाग्छ अनि त्यसपछि बल्ल यतापट्टि देखिन्छ है त। अहिले भर्खर हामीले जुन ए टिक लाग्यो, अब यहाँ हेर किन देखाएन, इमेजको पाथै बिग्रियो क्या। लोकल्ली हेरौँ है एकपटक, रुटमै राखेको छु त।
तिमीहरूकोमा देखाएको छ कि नै image? Control alt control X control CPN किन नदेखाएको इमेज? पाथ बिग्रियो, पाथ त मिलिरहेको त, इमेज नदेखाउने हो र? देखाउनु पर्ने हो त इमेज त। ठ्याक्कै यहीँभित्र छ। यहाँ चाहिँ फेरि देखाइरहेछ, यहाँ चाहिँ फेरि देखाउँदैन। अचम्म हो। यस्तो गरौँ न, अनलाइनबाट एउटा कुनै इमेज लिएर आउँ है त मेरो। ए इमेजलाई हालिदिन्छु त। यो नदेखाउनुको कारण चाहिँ के हो? ल अझ एकपटक पुस हानौँ है त, यहाँनिर अलिकति पाथ चेन्ज अरे। गिटहबमा कन्फिगुरेसन गर्नको लागि चाहिँ तिमीहरूले एकपटक यो भिडियो हेर है त। यो भिडियो हेऱ्यो भने गिटहबमा कन्फिगुरेसन गर्न सिकाएको छ है त। गिटहब चाहिँ कसरी कन्फिगर गर्ने भनेर एकचोटि त्यो इमेज किन देखिएन भनेर हेर्दैछु म। अब उसमा गएर, अब भिएस कोडमा गएर अहिलेको कोडलाई फेरि आयो है त। यहाँ पनि अलिकति पाथ बिग्रिया रहेछ है। यसरी ./profile pic.png हाल्नु पऱ्यो है केटा हो, ठिक छ। ल यसरी चाहिँ के भयो त, यो लिङ्क तिमीहरूले खोल्यो?
खोल्यो।
खुल्यो हो। तिमीहरूले बनाएको पनि एउटा स्ट्याटिक साइट चाहिँ मजाले यसरी होस्ट गर्न मिल्छ, दामी दामी बनाएर पनि गर्न मिल्छ है, खतरा खतरा बनाउन पनि मिल्छ। जस्तो एआईबाट बनाएर पनि हाल्न सकिने भयो। एआईबाट मात्र प्रम्प्ट मात्र दिएर वेबसाइट बनाउने के, एचटिएमएल सिएसएस जाभास्क्रिप्टको एउटा पोर्टफोलियो साइट, ठिक छ। अरू केही कुरा छ कन्फ्युजन भएको कुराहरू छ भने सोध है। एचटिएमएल अब सकियो, लगभग सिएसएस पनि अब हामीले सुरु गर्नुपर्छ। एचटिएमएलमा केही कुरामा कन्फ्युजन छ? एचटिएमएलमा मात्र छैन? एचटिएमएल।